पहिला माछा राखेँ अनि माछा काटेँ। अब पहिला माछा काट्ने, अनि त्यसपछि मसलाहरू यसरी पिस्ने। अब मैले
मार्केट भ्यालु मार्केट भ्यालु भन्ने भयो, डबल ट्रिपल बनाइ 3 वर्षमा यो त।
तेल हाल्दैछु। अब यहाँ त्यो फ्राईको लागि अब यहाँ तेल हाल्छु। अनि यो पहिला माछा फ्राई गर्छु, अनि त्यसपछि बल्ल करी बनाउँछु। अब मैले यसलाई फ्राई गर्दैछु।
सबै त्यो बाहिरको लुगाहरू चाहिँ बाहिरको के होला?
फ्राई गर्छु पहिला डिप,
बाबा, म बाबा सबैले भोलि झरेपछि
अनि डिप फ्राई, अनि पकाउनेछु। माछा डिप फ्राई हुँदैछ। अब म यो टमाटर र प्याजलाई काट्नेछु, यो माछाको लागि हो। अनि अब मसला यहाँ रेडी भइसकेको छ। टमाटरको पिस पनि रेडी भइसक्यो। माछा पनि फ्राई गरेर रेडी गरिसकेँ। अब यसमा तेल हालिसकेँ। अब एकछिन तेल हालेर प्याजहरू हालेर एकछिन भुट्छु। बेसार हाल्न जाँदैछु, त्यो पनि निकाल्न। अब यो बेसार हाल्दैछु। बेसार टन्नै हालेको राम्रो।
यो भगवान्, भोलि त्यहाँदेखि यो
त्यसपछि प्याज र बेसार हालेँ। अब यसमा म मसला हाल्न जाँदैछु। मसला पनि हाल्दैछु। अब यो मसलालाई अलिक मजाले भुट्नेछु, भुटेर देखाउनेछु। मसला करिब करिब रेडी भइसक्यो। अब म यो टमाटरहरू त्यसमा हाल्नेछु।
आके आके बुस
यसमा सबै टमाटरहरू
बुझ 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 आइदियो।
एकछिन यसलाई चलाउने, मजाले पाक्ने गरेर। अब यो कागती फेरि एड गर्दैछु। अब यसलाई काटेर त्यहाँ हालिदिनेछु। कागतीको टमाटर मजाले पकाउनुपर्छ। गिलास पानी यसमा हाल्नुपर्छ। माछा बनाउन अझै पनि हाल्छु। अब यसलाई अझै हाल्छु, अझै हाल्छु, 2 गिलास।